दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सम्पत्ति शुद्धिकरण मुद्दामा नेकपा एमालेका नेता विष्णु पौडेलको बयान सुरुबाट। सम्पत्ति शुद्धिकरण मुद्दामा विष्णु पौडेलको बयान सुरु भएको छ। विशेष अदालतमा पौडेलको बयान सुरु भएको न्यायाधीश त्रय नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासमा बयान भइरहेको छ। दर्शकवृन्द, यता सम्पत्ति शुद्धिकरण मुद्दामा विशेष अदालतमा प्रतिवादी बनाइएका पूर्व अर्थमन्त्री तथा नेकपा एमालेको उपाध्यक्ष विष्णु पौडेल आफूहरूमाथि लगाइएका सबै आरोप अस्वीकार गरेका छन्। उनले अदालतमा दिएको बयानमा आफूले अर्थमन्त्रीका रूपमा कानुन बमोजिम नीतिगत निर्णय बाहेक कुनै व्यक्ति वा कम्पनीलाई सहजीकरण नगरेको दावी पनि गरेका छन्। पौडेल नेपाल बीमा प्राधिकरण स्वायत्त निकाय भएकाले हिमालयन रिइन्सुरेन्स वा अन्य बीमा कम्पनीलाई इजाजत दिने प्रक्रिया अर्थमन्त्री कुनै हस्तक्षेप हुन नसक्ने बताएका छन्। आफूले कुनै कम्पनीलाई सेयर खरिद बिक्रीमा प्रभाव नपारेको र श्रीराम टोबाको उद्योग तथा दीपक भट्ट बीचको कारोबारसँग आफ्नो कुनै सम्बन्ध नरहेको पनि जिकिर गरेका छन्। सुपारी आयात विषयमा पनि अर्थ मन्त्रालय सम्बन्धित मन्त्रालयको प्रस्ताव अनुसार मन्त्री परिषद नीतिगत सहमति मात्र दिएको उनले गर्दा कुनै व्यक्ति वा कम्पनीलाई लक्षित गरेर निर्णय नगरिएको पनि उनले बताएका छन्। पौडेलले श्रीराम टोबाको उद्योगको केही व्यक्तिसँग आफ्नो चिनजान निर्वाचन क्षेत्रका कारण मात्र भएको र त्यसलाई व्यावसायिक सम्बन्धमा रूपमा व्याख्या गर्न नमिल्ने बताएका छन् भने 20 करोड 90 लाखको बिगो दावी गरिएको छ पौडेलमाथि। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। हङकङमा शौचालयमा लडे शेरबहादुर देउवा, एउटा हात नै भाँचियो। हङकङमा अघोषित निर्वासित जीवन बिताइरहेका काङ्ग्रेस पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लडेर घाइते भएका छन्। काङ्ग्रेस उच्च स्रोतका अनुसार देउवा शौचालयमा लडेर घाइते भएका हुन्। उनको एउटा हात भाँचिएको छ। घटना गत साताको हो। देउवा हाल उपचारपछि आराम गरिरहेको ती नेताले बताएका छन्। आफू लडेर घाइते भएको बारे देउवाले काङ्ग्रेस पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का, पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला, प्रकाशमान सिंह, रमेश लेखक लगायतलाई जानकारी गराएका छन्। दर्शकवृन्द, नेता खड्कासँग भेटका सो समूहका एक केन्द्रीय सदस्यले पनि देउवा घाइते भएको पुष्टि गरे। शेरबहादुर दाई टोयलेटमा लडेर घाइते भएको भन्ने सुनेको ती नेताले भने हात भाँचिएको कुरा आएको छ। देउवा गत 21 फागुन निर्वाचन हुनुभन्दा अघि एक साता अघि 13 फागुनको राति नियमित उपचारका लागि भन्दै स्वकीय सचिवसहित रहेका भतिज भानु देउवा सहित सिङ्गापुर उडेका थिए। जेनजी आन्दोलनकारीले गत 24 भदौमा देउवालाई बुढानीलकण्ठ निवासमा नियन्त्रणमा लिएर निर्घात कुटपिट गरेका थिए। धारिलो हतियार प्रहारबाट उनको गर्दनमा चोट समेत लागेको थियो। 10 कार्तिकमा उपचारका लागि पत्नी आर्जूसहित सिङ्गापुर गएका देउवा 28 कार्तिकमा उपचार गराएर स्वदेश फर्किएका थिए। दोस्रोपल्ट देउवा सिङ्गापुर उडेका पत्नी समेत रहेकी पूर्व मन्त्री आर्जु राणा देउवा भारतमा थिइन्। उनी भारतबाट सिङ्गापुर गइन्। आर्जु सिङ्गापुर पुगे केही दिनपछि चैत पहिलो साता देउवा दम्पति हङकङ गएका हो। दर्शकवृन्द, उनको सचिवालय त्यति बेला थप स्वास्थ्य उपचार र पारिवारिक कार्यक्रममा सहभागी हुन देउवा दम्पति हङकङ गएको जनाएको थियो। हङकङबाट नेपाल आउने तयारी गरिरहेको बेला पक्राउ पुर्जी जारी भएपछि देउवा दम्पति उतै रोकिएको हो। जिल्ला अदालत काठमाडौँ चैत तेस्रो साता सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा पक्राउ पुर्जी जारी गरेको थियो। रेड कर्नर नोटिस जारी गर्ने तयारी स्वरूप पक्राउ पुर्जी जारी भए पनि अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोलले रेड नोटिस जारी गर्न अस्वीकार गरेको छ। प्रहरी प्रधान कार्यालय दुई पटकसम्म प्रचार गरेकोमा इन्टरपोलले राजनीतिक व्यक्ति विरुद्ध रेड कर्नर नोटिस जारी गर्न नमिल्ने जवाब दिएको हो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। ओलीकै हटले प्रदेशमा काङ्ग्रेस एमाले समीकरण भत्कियो। लामो समयदेखि सत्ताको वरपर घुमिरहेको नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच पटक पटक हुने गठबन्धन राजनीतिबाट आजित मतदाताले यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी रासपले बलियो जन्म दिए। तर तीन ठुला दल बीच प्रदेश सरकारको सत्ताका लागि उस्तै बार्गेनिङ र छिनाझप्टी चलिरहेको छ। 2084 सालको निर्वाचनसम्म केन्द्रदेखि प्रदेशसम्म सत्ता साझेदारी गर्ने सहमति रहेको काङ्ग्रेस र एमाले बीच प्रदेश स्तरमा दरार आएको छ। त्यही कारण नयाँ शक्ति सन्तुलन र समीकरणको पहल अघि बढेको छ। यही विषयमा केन्द्रित भएर नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश कार्य समिति सभापति अमरसिंह पुनसँग गरिएको कुराकानी यस्तो रहेको छ। दर्शकवृन्द, उनले ओलीकै हटले प्रदेशमा काङ्ग्रेस र एमाले समीकरण भत्किएको ठोकुवा समेत गरेका छन्। दर्शकवृन्द, राजावादीसँग छलफल गर्न प्रधानमन्त्री बालेन गणतन्त्रवादीलाई बाइपास, पुराना दललाई दिँदैनन् भेट। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले प्रमुख प्रतिपक्ष दलका नेताहरूसँग औपचारिक संवाद र भेटघाट नगरेको तथ्य सार्वजनिक भएको छ। काङ्ग्रेस, एमाले, नेकपा लगायतका गणतन्त्रवादीसँग अहिलेसम्म औपचारिक भेट नभएको अवस्था उनले पहिलो राजनीतिक भेट भने राप्रपाका नेतासँग गरेका छन्। संसद बैठकमा चलेको 109 दिनमा प्रधानमन्त्री शाह जम्मा 7 दिन मात्रै उपस्थित भएका छन् भने सदनमा एकपटक मात्रै बोलेका छन्। पूर्व सांसद सचिव राजेन्द्र फिवलले संसदीय प्रणाली प्रधानमन्त्री संसद र विपक्षीप्रति उत्तरदायी हुनुपर्ने दायित्व पूरा हुन नसकेको टिप्पणी गरेका छन्। यसैबीच बिहिबार सिंहदरबारमा प्रधानमन्त्री शाहले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका राजावादी नेताहरूसँग भेटवार्ता गरेका छन्। यो प्रधानमन्त्री बनेपछि उनको पहिलो औपचारिक राजनीतिक भेटघाटका रूपमा हेरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, कानुन मन्त्री सोभिता गौतम र महाधिवक्ता डाक्टर नारायण दत्त कँडेलले हटाउनु पर्ने प्रस्ताव राजसभा सभापति रवि लामिछाने समक्ष राखेको स्रोतले जनाएको छ। असार 28 गते बुढानीलकण्ठमा भएको करिब 4 घण्टाको भेटमा बालेन सरकारका निर्णय अदालतमा बारम्बार उल्टिएको भन्दै कानुन मन्त्रालय र महाधिवक्ताको कार्य समाधानप्रति असन्तुष्टि व्यक्त गरेका थिए। साथै अर्थमन्त्री वाग्ले कार्यशैली, बजेट, विद्युतीय गाडी भन्सार विवाद र सेयर बजारप्रतिको भूमिकाले लिएर पनि आलोचना गरेका थिए। यता रवि लामिछाने प्रधानमन्त्री प्रमुख स्वकीय सचिव कुमार बेन र राजनीतिक सल्लाहकार असीम शाहले हटाई अनुभवी व्यक्तिले जिम्मेवारी दिन सुझाव दिएको स्रोतको दावी रहेको छ। सल्लाहकारहरूको भूमिकाका कारण सरकार अनावश्यक विवादमा परेको भन्दै उनले असन्तुष्टि जनाएको बताएका छन्। दुवै नेताबीच सरकारको कार्य सम्पादन, मन्त्री सल्लाहकार र पार्टीभित्रको समन्वय विषयमा स्पष्ट र केही तिक्त संवाद भएको स्रोतको दावी छ। यद्यपि सार्वजनिक रूपमा भने दुवैले छलफल सकारात्मक रहेको प्रतिक्रिया समेत दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सप्तकोशीमा जलप्रवाह बढेपछि प्रशासन सतर्क, ब्यारेजको अनुगमन। सप्तकोशी नदीमा जलप्रवाह बढ्दै गएपछि सुनसरी प्रशासनले विपद प्रतिकार्य तयारीलाई तीव्र बनाएको छ। यस क्रममा पूर्व जिल्ला अधिकारी वासुदेव घिमिरेसहित सुरक्षा निकाय प्रमुखको टोलीले कोशी ब्यारेज स्थल अनुगमन गरेको छ। कोशी ब्यारेजमा पानीको प्रवाह प्रति सेकेन्ड 1,51,195 क्युसेक पुगेको छ भने ब्यारेज 20वटा ढोका खोलिएका छन्। कोशीमा जलप्रवाह प्रति सेकेन्ड 1,50,000 क्युसेक पुगेपछि उच्च सतर्कताको सङ्केत स्वरूप रातो बत्ती बालिने गरिन्छ। अनुगमनपछि प्रमुख जिल्ला अधिकारी घिमिरेले बाढी, डुबान तथा कटानको जोखिमलाई मध्यनजर गर्दै जिल्लामा विपद प्रतिकार्य योजना कार्यान्वयन रहेको बताएका छन्। उनले विपद व्यवस्थापन संलग्न सबै निकायको जिम्मेवारी स्पष्ट रूपमा निर्धारण गरिएको तथा आवश्यक कार्यविधि पनि तयार गरिएको जानकारी दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। करारमा नयाँ कर्मचारी भर्ना नगरिने, पुरानाले निरन्तरता दिइनेबाट सरकारले करार नयाँ कर्मचारी भर्ना रोक लगाएको छ। कुनै निकायले रिक्त भएको दरबन्दीमा करार काम लगाउनु पर्ने भएमा करार कार्यरत पुरानै कर्मचारीले काम लगाउनु पर्ने भएको छ। हाल करारमा कार्यरत कर्मचारीले पुलमा राखेर आवश्यकता अनुसार काममा खटाइने भएको छ। करारमा कार्यरत कर्मचारी अर्को व्यवस्था नभएसम्मका लागि सम्बन्धित निकायमा करार सम्झौता गरी पुलमा राख्ने निर्णय गरिएको छ। पुलमा राखेका कर्मचारी एकीकृत विवरण भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले अद्यावधिक राख्नेछ। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले करारमा कार्यरत कर्मचारी व्यवस्थापन सम्बन्धी प्रस्तावलाई स्वीकृत गरेको छ। सामान्य प्रशासन मन्त्रालयले तयार पारेको उक्त प्रस्तावमा करार कर्मचारी करार सम्झौता गरिने उल्लेख छ। तर कुनै सरकारी सेवाबाट अवकाश प्राप्त गरी उपदान गरेका वा निवृत्त भरण पाइरहेका करार कार्यरत कर्मचारीले भने साउन 1 गतेबाट सेवा निरन्तरता नगरी विदाई गरिनेछ। सरकारी सेवाबाट अवकाश पाइसकेको पुनः करार भर्ना भएका कर्मचारी विदाईमा परेका छन्।